आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 साल जेष्ठ महिनाको मासिक राशिफल मकर राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। उसो त जति पनि मकर राशि हुनुहुन्छ तपाईहरूको जेष्ठ महिनाभरि शुभ या अशुभ के कस्तो खालको फलहरू रहेको छ, ग्रहहरूले तपाईमा पार्ने प्रभावको बारेमा चर्चा हुन्छ। तपाईलाई म एउटा अनुरोध के गर्न चाहन्छु भने फेसबुकमा, टिकटकमा लामो समय तपाई बस्नुहुन्छ तर आफ्नो राशिफल सुन्नलाई तपाई टाइम दिनुहुन्न। महिनाभरिको राशिफल 5 मिनेटमा भनेर सम्पन्न हुन गाह्रो हुन्छ। कममा पनि 10-15 मिनेट तपाईको माझमा मासिक राशिफल प्रस्तुत गरिरहेकै हुन्छौँ। त्यसैले अन्तिमसम्म सुन्ने प्रयास गर्नुहोस्, हेर्ने प्रयास गर्नुहोस्। यसले गर्दा तपाईहरूमा हुन सक्ने अप्रिय घटनाहरूबाट बच्न सक्नुहुन्छ, केही ज्ञानहरू सिक्न सक्नुहुन्छ, केही न केही कुराहरू सिक्न सक्नुहुन्छ। त्यसैले तपाईहरूले यो कुराहरूलाई मनन गरेर अगाडि बढ्नुहुनेछ भन्ने आशामा रहेको छु। सल्लाह सुझाव पनि दिनुहोला र कस्तो तरिकाले कुन कुन विषयवस्तु आज समेट्दा तपाईलाई राम्रो हुन्छ जानकारी दिन सक्नुहुन्छ। मैले तपाईलाई अनुरोध गर्न खोजेको कुरा के हो भने मकर राशिका व्यक्तित्वहरू तपाईको आफ्नो पेसा र व्यवसाय, चाहे विदेश हुनुहोस्, चाहे स्वदेश हुनुहोस्, चाहे व्यापार गर्नुहोस्, नोकरी गर्नुहोस्, तपाई जहाँ र जुन अवस्थामा जे काम गरिराख्नु भएको छ त्यो क्षेत्रमा कस्तो छ, जेठ महिनामा कुन कुन गतिहरू राम्रो रहेका छन्, तपाईको कुन कुन राशिसँगको सम्बन्ध राम्रो, शुभ अङ्क, शुभ दिशा, त्यसैगरी तपाईको लागि चाहिँ आफ्नो पेसा व्यवसायमा ग्रहले पार्ने प्रभावको बारेमा चर्चा हुन्छ। सधैँ राशिफल हेर्न र सुन्न रुचाउनुहुन्छ। हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने तपाईले सिधा हामीलाई वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ, डाइरेक्ट फोन गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर नम्बर रहेका छन्, यो वाट्सएप नम्बर हो, मोबाइल नम्बर हो। त्यसैगरी यही वाट्सएप नम्बर, मोबाइल नम्बर रहेका छन्। तपाईले डाइरेक्ट म्यासेज गर्नुहोस्, वाट्सएपमा कल गर्नुहोस् अथवा मोबाइलमा सिधै हामीलाई फोन गर्न सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट ग्रहदशा, भाग्यरेखा, चिना कुण्डली हेराउन सक्नुहुन्छ। अब म ढिला नगरिकन तपाईको समयलाई मध्यनजर गर्दै तपाईको भविष्यवाणी विक्रम सम्वत 2082 साल जेष्ठ महिनामा मकर राशिको भविष्यवाणी गर्छु। मकर राशिको स्वामी ग्रह भनेको शनि ग्रह। यो तपाईले जान्नुपर्ने र कण्ठ गर्नुपर्ने कुरा हो। आफ्नो राशिको स्वामी ग्रह रहन्छन्। मकर राशिको स्वामी ग्रह भनेको शनि ग्रह हो। शनि ग्रह लग्नको स्वामी रहेको छ। यो मकर राशि मकर लग्नको हामीले यहाँ कुण्डली तपाईको माझमा प्रस्तुत गरिरहेका छौँ। लग्नको मालिक शनि तेस्रो भावमा गएर बसेका छन्। लग्नको मालिक शनि तेस्रो भावमा गएर बस्नुको अर्थ अब यो मकर राशि हुने व्यक्तिहरूको लागि तेस्रो भावको शनिले के फल दिन्छ म बताउँछु। तेस्रो भाव भन्ने बित्तिकै यो दाजुभाइ स्थानको भाव हो, दिदीबहिनी स्थानको भाव हो, पराक्रम स्थानको भाव हो। त्यसकारण जति पनि मकर राशि हुनुहुन्छ जेष्ठ महिनामा तपाईहरूमा एक किसिमको पराक्रम बढ्नेछ, जोस जाँगर बढ्नेछ, उत्साह बढ्नेछ। त्यसकारण मकर राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईको लागि तेस्रो भावमा बसेको शनि ग्रहले जोस, जाँगर, उमङ्ग, पराक्रम, आत्मविश्वास जुन बढ्छ नि, यसले तपाईलाई बल वृद्धि बनाउँछ, कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। तेस्रो स्थानको शनि भन्ने ग्रहको कारणले गर्दा तपाईहरूको लागि अर्थोपार्जन र धन कमाउनको लागि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध यसले राम्रो बनाउँछ, साथीभाइसँगको सम्बन्ध तपाईको राम्रो बनाउँछ र विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्ने देखिन्छ। खेल क्षेत्रमा हुनुहुन्छ, खेलमा राम्रो हुनेछ। कला साहित्य क्षेत्रमा हुनुहुन्छ, सफलता लिन सक्नुहुन्छ। व्यवसायको क्षेत्रमा राम्रो प्रगति र उन्नति गर्न सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले तपाईलाई परिश्रमी गराउँछ, मेहनती बनाउँछ, कर्मशील बनाउँछ। काम गर्ने वातावरणको लागि मकर राशिलाई यो शनि ग्रहले सकारात्मक किसिमको ऊर्जाहरू दिन्छ विक्रम सम्वत 2082 साल जेष्ठ महिनाभरि। अब यो शनि ग्रहको दृष्टि हुन्छ 1 2 3 पञ्चम भावमा दृष्टि दिइरहेको छ। शनिको पञ्चम भावको दृष्टिले गर्दा पढाइ क्षेत्रमा पनि राम्रो हुन्छ, सन्तान पक्षको सहयोग पनि मिल्न सक्ने अवस्था रहन्छ।
तेस्रो भावमा शनि रहनु भनेको, शनि भनेको विदेशको कारक पनि हो। विदेश गइसकेका मकर राशिलाई राम्रो छ र विदेश जाने तयारी गर्नुभएको मकर राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईहरुको लागि त्यो पक्ष पनि राम्रो र शुभ हुने जान्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले हामीले यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्दा मकर राशिको वैदेशिक रोजगारको क्षेत्र राम्रो, मकर राशिको विशेष गरेर दाजुभाइसँगको सम्बन्ध राम्रो, मकर राशिको सवारी साधन फलाम गाडी राम्रो। त्यसैले जेष्ठ महिनामा तपाईले गाडी किन्न चाहनुहुन्छ, तपाईले गाडी किन्न सक्नुहुन्छ, स्कुटर बाइकहरू किन्न चाहनुहुन्छ सक्नुहुन्छ। पहिले किन्नु भएको छ फलाम शुभ नै मानिन्छ तपाईको लागि। धातुसँग सम्बन्धित पेसा व्यवसाय पनि शुभ रहेको छ, यहाँनिर राम्रो पक्ष आउँछ। अब त्यसै गरी रहेको छ शनिको भाग्यस्थानमा दृष्टि रहन्छ र अलिकति यहाँको भाग्य कर्महरूमा अलिक केही काम ढिला सुस्ती त बनाउला। अग्रज व्यक्ति गुरुजन मान्यजनहरूको सहयोग लिएर अगाडि बढ्न सक्नुहुन्छ। कला साहित्य मनोरञ्जन क्षेत्रमा ठिक छ, सामाजिक क्षेत्रमा नेतृत्व वहन गर्न सक्नुहुन्छ र समाजसेवामा पनि मन जानेछ, अरूको लागि सेवा गर्नुपर्नेछ ज्येष्ठ महिनामा मकर राशि। त्यसै गरी हामी बताइरहेका छौँ कर्मशील भएर अगाडि बढ्नुहोस्। तपाईँ जागिरी नोकरीमा हुनुहुन्छ, तपाईँलाई पदीय उन्नतिको योगहरू बनिरहेको छ। बेरोजगार हुनुहुन्छ, रोजगारको योग बनाइरहेको छ। ज्येष्ठ महिनामा बेरोजगार हुनु पर्दैन र तपाईँको लागि रोजगार उन्मुख तरिकाले विशेष गरेर अगाडि बढ्न सक्ने यो चिना रहेको छ। त्यस्तो खालको तपाईँको मकर राशिको लागि देखिएको छ। अब हामीले यहाँनिर अर्को बुझ्नुपर्ने कुरा के छ भन्दा राहु धनस्थानमा गएर बसेका छन्। ज्येष्ठ महिनामा तपाईहरुको खर्च वृद्धि हुन्छ। त्यसैले हामीले के भन्ने हो भने नराम्रो कहाँनिर भइरहेको छ त्यो कुरामा तपाई सावधानी अपनाएर अगाडि बढ्नुभयो भने मकर राशि राम्रो सफलता लिन सक्नुहुन्छ। राहु गएर दोस्रो भावमा गएर बस्यो, राहु भनेको खर्चको कारक हो। त्यसैले धनस्थानमा गएर बसेको राहु ग्रहले ज्येष्ठ महिनामा तपाईलाई अचानक खर्च वृद्धिको योगहरू बनाउने, अरूलाई दिएको पैसाहरू टाइममा नआउने, खर्च गर्दैन भन्दा पनि लगानी लगाउनु पर्ने। तर एउटा कुरा के छ भन्दा ज्येष्ठ महिनामा तपाईले लगानी लगाउनुहोस्, अर्को महिनामा तपाईले सफलता पनि अवश्य प्राप्त गर्न सक्नुहुन्छ। तर कुन ठाउँमा लगानी लगाउने, कहाँ लगाउँदा बढी फाइदा हुन्छ त्यो हेर्ने काम चाहिँ तपाईँको, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। र यो राहु ग्रहले तपाईहरुको लागि बोल्दा विशेष ख्याल गर्नुहोला। तपाईले राम्रो बोल्दा पनि अरूले उल्टो बुझ्न सक्ने हुन्छन्। बोलीको भरमा कसैसँग विवाद, नाता कुटुम्बसँग तपाईको सम्बन्धहरू बिग्रिन सक्ने हुन्छ। पढाइ लेखाइ आदि क्षेत्रमा यसले तपाईलाई केही समस्याहरू उतार चढावहरू बनाउन सक्ने अवस्था रहन सक्छ। त्यो कुरामा भने सावधानी भएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ज्योतिषीय सल्लाह तपाईहरूको लागि रहेको जानकारी गराउन चाहन्छु। अब रह्यो शुक्र ग्रह तेस्रो भावमा गएर बसेका छन् 17 गतेसम्म, त्यसपछि मेष राशिमा बस्छन्। तेस्रो भावमा गएर बसेको शुक्र ग्रहले तपाईको लागि कला साहित्य गीत सङ्गीत र खेलमा राम्रो गर्छ। तपाई कलाकारिता हुनुहुन्छ र कुनै पनि कला साहित्य मनोरञ्जनको क्षेत्रमा काम गर्नुहुन्छ नि मकर राशिको व्यक्तित्वहरू, शुक्रले सुख सुविधा तपाईलाई राम्रो गर्नेवाला छ। त्यसपछि तपाईको 17 गतेभन्दा पछाडि मेष राशिमा शुक्र प्रवेश गर्नुहुन्छ। तपाईको घरमा मङ्गलमय कामहरू हुन्छ, जग्गा जमिन जोड्नेहरूको लागि राम्रो हुन्छ, घराइसी कुनै पनि भौतिक स्रोत साधन जोड्नेहरूको लागि राम्रो हुन्छ, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। मातृपक्षको साथ र सहयोगले कामहरू बन्छन्। कृषि क्षेत्रमा राम्रो रहेको छ। सवारी साधनको सुख राम्रो बनाउन सक्ने छ र विशेष गरेर घरमा बिग्रिएको पारिवारिक सम्बन्धलाई राम्रो बनाएर कामहरू अगाडि बढाउन सक्ने समय रहेको छ। यो शुक्र ग्रह कर्मस्थानको ग्रह पनि हो। चतुर्थ भावमा र तेस्रो भावमा रहेर यसले राम्रो फल दिने अवस्था यहाँ देखिन्छ। त्यसैले पञ्चम स्थानको मालिक शुक्र ग्रह, कर्मस्थानको ग्रह शुक्र तपाईको यसरी चतुर्थ भावमा र तेस्रो भावमा रहँदाखेरि तपाईको विद्याको सुख, सन्तानको सुख, बौद्धिक क्षमताको सुख, त्यसपछि भौतिक स्रोत साधनको सुख हैन, पारिवारिक सुख, यी विभिन्न किसिमका सुख र गरिरहेको कामको प्रतिफलको सुखहरू मकर राशि विक्रम सम्वत 2082 साल ज्येष्ठ महिनामा प्राप्त गर्न सक्नुहुन्छ। अर्को तपाईलाई म के भन्न चाहन्छु भने तपाई होटल व्यवसाय गर्नुहुन्छ, तपाई फ्यान्सी पसलहरू गर्नुहुन्छ, तपाई खेलसँग सम्बन्धित मनोरञ्जनका व्यापार व्यवसायहरू गर्नुहुन्छ, त्यसै गरी तपाईको लागि चाहिँ कुनै पनि ठाउँहरूमा मानिसलाई आवश्यकता पर्ने खालका कुनै पनि चिजको व्यवसाय गर्नुहुन्छ भने यो क्षेत्रमा मकर राशिको लागि राम्रो छ। धातुको व्यवसाय, गाडी घोडाको व्यवसाय, फलामजन्य व्यवसायमा त झनै राम्रो भइहाल्यो। त्यसबाहेक पनि भौतिक स्रोत साधन र विलासिताको व्यवसायको क्षेत्रमा तपाईको चाहिँ मकर राशि राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। सूर्य र बुध पञ्चम स्थानमा गएर बसेको छ, बुधादित्य राजयोग बनाइरहेको छ। बुधादित्य राजयोग भनेको बोलेर अरूलाई प्रभावित बनाउन सक्ने, आफूले नेतृत्व गर्न सक्ने, आफ्नो सिप क्षमता र अरू प्रदर्शन गरेर दुनियाँलाई चकित बनाउन सक्ने यस्तो खालको योग बनिरहेको छ। त्यसैले म के भन्न चाहन्छु भने मकर राशिका व्यक्तित्वको लागि पढाइ राम्रो हुनेछ। ज्येष्ठ महिनामा अध्ययनमा राम्रो सफलता लिन सक्नुहुन्छ, बौद्धिक क्षमता बढ्नेछ, नयाँ सिप, नयाँ ज्ञान, नयाँ जोस जाँगरहरू प्राप्त गर्न सक्नुहुन्छ र आफ्नो बोली र वचनद्वारा अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ भन्ने हो। पञ्चम स्थानको सूर्य र बुध ग्रहले तपाईको लागि के गर्छ भन्दाखेरि सन्तान पक्षको उज्जवल भविष्य रहनेछ। तपाईका छोराछोरी छन् भने तपाईको छोराछोरीले पढाइमा केही प्रगति गर्दै जानेछन् है। त्यसैगरी तपाईको छोराछोरी विद्यार्थी भिसा बाहिर जान चाहन्छन् भने बाहिरको योगहरू राम्रो बन्न सक्ने अवस्था रहन्छ। तपाईको लागि विशेष गरेर आफूभित्र रहेको ज्ञान, क्षमता र गुरुजन, मान्यजन, अग्रज व्यक्तिको सहयोग लिएर अगाडि बढ्नलाई मकर राशिको लागि राम्रो अवस्था देखिएको छ। पिताको सहयोग लिन सक्नुहुन्छ, गुरुहरूको सहयोग लिन सक्नुहुन्छ, कला साहित्य आदि मनोरञ्जन क्षेत्रमा राम्रो हुनेछ। त्यसैगरी तपाईको लागि चाहिँ नसोचेको ठाउँहरूबाट तपाईले राम्रो खालको चाहिँ ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। यसले राम्रो बौद्धिकता राम्रो र आफ्नो बौद्धिक क्षमता आफूभित्र रहेको सिपहरू प्रदर्शन गर्दै दुनियाँलाई चकित बनाउन सक्ने अवस्था मकर राशि विक्रम सम्वत 2082 साल यस्तो खालको बनिरहेको छ। अब अर्को कुरा, छैठौँ भावमा बृहस्पति ग्रह बसेको छ। स्वास्थ्यको हिसाबले कहिलेकाहीँ पेटसँग सम्बन्धित समस्या, पाचन प्रक्रियासँग सम्बन्धित समस्या तपाईहरूलाई आउन सक्छ। खानपिन हरेक कुरामा ख्याल गरेर अगाडि बढ्नुपर्छ भन्ने मकर राशिलाई हामी सल्लाह सुझाव दिन चाहन्छौँ। छैठौँ स्थानको बृहस्पतिले हातखुट्टाको समस्या, पाचन प्रक्रियाको समस्या त्यस्तो आउन सक्ने हुन्छ। यो बृहस्पति ग्रह तपाईँको कुन ठाउँको मालिक हो भन्नुहुन्छ भने तेस्रो भावको मालिक हो, बाह्रौँ भावको मालिक हो, रोग स्थानमा गएर बसेको हुनाले यसले तपाईँलाई अलिकति स्वास्थ्यमा बाधा दिन सक्छ। त्यो कुरामा तपाईँले खानपिनमा ख्याल गरेर अगाडि बढ्नुहोस्, सफलता लिन सक्ने सम्भावना रहेको छ। सप्तमी स्थानमा मङ्गल गएर बसेको छ नीच अवस्थामा। तपाईँ विवाहित हुनुहुन्छ, बुढाबुढीको फाइट पर्नेवाला छ। अविवाहित हुनुहुन्छ, प्रेमी प्रेमिका बीचको लफडा पर्न सक्छ। अलिकति मङ्गल नीच अवस्थामा सप्तम स्थानमा गएर बस्यो भने पार्टनर र वैवाहिक जीवनमा समस्या आउँछ। यहाँनिर पार्टनर भन्न बित्तिकै श्रीमान श्रीमतीको मात्र कुरा आउँदैन। व्यापार व्यवसायमा तपाईँ साथीभाइसँग पार्टनरमा काम गर्नुहुन्छ, पार्टनरले धोका दिन्छ। व्यवसायमा धेरै लगानी नलगाउनुहोस्, मङ्गल नीच अवस्थाको छ, ठिकको लगाउनुहोस्। नीच अवस्थाको मङ्गलले अलि धेरै फाइदाभन्दा नोक्सानीतिर बढी लगिरहेको हुन्छ। यो मङ्गल ग्रह फेरि एकादशम भावको मालिक पनि हो र मङ्गल फेरि चतुर्थ भावको मालिक पनि हो। त्यसैले म के भन्छु, आमाको भावना बुझेर काम गर्नुहोस्, त्यसै गरी पार्टनरको भावना बुझेर काम गर्नुहोस् र अनावश्यक रूपमा लगानी वृद्धि नगर्नुहोस्। व्यापार व्यवसायमा जे छ त्यसलाई व्यवस्थित गर्दै अगाडि बढ्नुहोस्। यी धेरै कुराहरू रहेका छन्। त्यसरी तपाईँ अगाडि बढ्न सक्नुभयो भने अनिप सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ, ज्योतिषीय कुराहरू रहेको छ। यो कुरा हामीले तपाईँलाई जानकारी गराइरहेका छौँ। आदरणीय मकर राशिका व्यक्तित्वहरू, यो मङ्गललाई राम्रो बनाउनु पर्यो। मङ्गल नीच छ, मङ्गल राम्रो बनाउनलाई दाजुभाइसँगको सम्बन्ध सुधार्नु पर्यो, आफूमा एक किसिमको बल ओज तेजहरू वृद्धि गर्नु पर्यो। त्यसै गरी मङ्गलबारको दिनमा गणेश मन्दिरको दर्शन गर्नु पर्यो, ससाना बालबालिकाहरूलाई मिठाई चक्लेट गुलियो चिजहरू बाँड्नु पर्यो। मङ्गललाई राम्रो बनाउनु पर्छ। त्यसैले यो मङ्गल ग्रहलाई शुभ अलि बनाउनको लागि केही न केही प्रयास गर्नुहोस्। मङ्गलले प्रतिनिधित्व गर्ने भनेको जग्गा जमिन, कृषि, दाजुभाइ, पराक्रम, अब यो सेनापति ग्रहको रूपमा लिन सकिन्छ। तपाईँ आर्मी, प्रहरी, प्रशासन, फौजीमा जागिरी गर्नुहुन्छ भने अलिकति होसियार रहनुहोस्। नीच अवस्थाको मङ्गल ग्रह सप्तमी स्थानमा छ, तपाईँलाई पेसा व्यवसायमा अलिक केही अप्ठ्यारो महसुस हुन सक्छ। ज्येष्ठ महिनामा बहुत सतर्क रहेर अगाडि बढ्नुपर्छ भन्ने यहाँ मकर राशि हुने व्यक्तिहरूको लागि यस्तो खालको योगहरू बनिरहेको छ। अब हामीले यहाँ बताउनु पर्ने कुरा के छ? केतु अष्टमी स्थानमा गएर बस्यो भने तन्त्र मन्त्र ज्योतिष साधना आदि गर्नुभएका मकर राशिका व्यक्तित्वहरूलाई ज्येष्ठ महिनामा राम्रो रहेको छ। मोक्षको कारक हो केतु ग्रह भनेको। छैटौँ स्थानमा गएर बस्नु भनेको मोक्षको कारक हो, तन्त्र मन्त्र साधनाको कारक हो, आन्तरिक खोज अनुसन्धानको कारक हो, दिव्य शक्ति र दिव्य ज्ञान तपाईँले प्राप्त गर्ने कारक तत्त्वको रूपमा लिन सकिन्छ। त्यस्तो खालको कारक ग्रहको रूपमा लिन सकिन्छ। त्यो अनुसार अगाडि बढ्ने खालको यो केतु ग्रहले तपाईँलाई दिन्छ।
तपाई इन्जिनियरिङ सेक्टरमा अध्ययन गर्नुहुन्छ, तपाई वैज्ञानिक क्षेत्रमा अध्ययन गर्नुहुन्छ, IT क्षेत्रमा अध्ययन गर्नुहुन्छ, कुनै गुप्तचरमा काम गर्नुहुन्छ, नयाँ नयाँ खोज अनुसन्धान गर्नुहुन्छ भनेपछि तपाईको यो पञ्चम स्थानको मालिक सूर्य अष्टम भावको पञ्चम स्थानमा, अष्टम भावको मालिक पञ्चम स्थानमा आएको छ, केतु तपाईको अष्टम भावमा गएर बसेको छ। यसले दिव्य कुराहरू, दिव्य ज्ञानको कुराहरू, आन्तरिक कुराहरू प्राप्त गर्नको लागि केतु ग्रहले राम्रो बनाउँछ। अब यहाँनिर समग्रमा मैले तपाईलाई बताउनु पर्ने कुरा के छ भने तपाईहरूले जे जे काम गर्नुहुन्छ, तपाई विदेशमा बस्नुभएको छ, तपाई नोकरी गर्नुहुन्छ, तपाई व्यापार गर्नुहुन्छ, है, तपाईले घरको काम गर्नुहुन्छ, जहाँ जे काम गर्नुहुन्छ, भाग्यमानी राशिको रूपमा मकर राशि विक्रम सम्वत 2082 साल जेष्ठ महिनामा रहेको छ। त्यसैले जेष्ठ महिनामा मकर राशिलाई शुभ हुन्छ। किन भन्दा कर्मस्थानको ग्रह ठिकै छ, लग्नको मालिक शनि ठिकै छ, अनि सूर्य र बुधले ठिकै खालको फलहरू दिइरहेका छन्। यस्तो अवस्थामा तपाईले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, धेरै राम्रो फलहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले मकर राशि तपाईहरू आत्तिनु पर्ने अवस्था छैन। जेष्ठ महिनामा नआत्तिनुहोस्, धैर्य भएर अगाडि बढ्नुहोस्। तर यति भनिरहँदा पनि तपाईलाई जेष्ठ महिनामा धेरै तनाव भयो, धेरै हानि नोक्सानी भयो भने एउटा कुरा चाहिँ तपाईले याद गर्नुहोस्, तपाई जन्मिने बेलाको ग्रह दशा बिग्रिएको अवस्थामा हुनुहुन्छ कि नजिकको ज्योतिष अथवा हामीलाई तपाईले आफ्नो जन्ममितिबाट ग्रह दशा चिना कुण्डली हेराउनुहोस्, आफ्नो अहिले चलिरहेको वर्तमान ग्रहको अवस्था कस्तो छ त्यो कुरा जान्ने प्रयास गर्नुहोस्। त्यो अनुसार अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। आदरणीय सम्पूर्ण ज्योतिष त्यति बेला हामीलाई हेरिराख्नुभएका, सम्पूर्ण टेलिभिजन हेरिराख्नुभएका तपाई मकर राशिका व्यक्तित्वहरू, तपाईको लागि विशेष गरेर शनिबार शुक्रबारको दिन जेष्ठ महिनामा राम्रो हुनेछ र त्यसैगरी तपाईहरूको लागि अर्को आइतबारको दिन अलिकति मध्यम खालको तपाईलाई रहनेछन् र मकर राशि तपाईलाई निलो रङहरू राम्रो हुनेछ र त्यसैगरी तपाईहरूको लागि 8 अङ्क शुभ रहेका छन्, 2 अङ्क शुभ छ, 6 अङ्क शुभ छ र 12 अङ्क शुभ अङ्क रहेका छन्। तपाईको लागि विशेष गरेर सिंह राशिसँगको सम्बन्ध अशुभ रहेको छ। सिंह राशिसँग पार्टनर कुनै पनि कामहरू नगर्नुहोला। र त्यसैगरी तपाईहरूको लागि चाहिँ जति पनि मकर राशि हुनुहुन्छ निलम भन्ने पत्थर हुन्छ, औँठी बनाएर लगाउन सक्नुहुन्छ। र त्यसैगरी जति पनि मकर राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि पश्चिम दिशा शुभ र राम्रो दिशाको रूपमा लिन सकिन्छ। र तपाईलाई विशेष गरेर जेष्ठ महिनामा कुन कुन गतिहरू राम्रा छन् म बताइदिन्छु। मकर राशि हुने व्यक्तिहरूको लागि सबैभन्दा राम्रो भनेको 4 गते, 5 गते, 6, 7, 8, 9 यी गतिहरू अति राम्रा र शुभ मानिएका हुन्छन्। त्यसै गरी तपाईको लागि नराम्रो गतिहरू भन्छु जेष्ठ महिनामा, त्यसपछि अरू सबै राम्रा हुनेछन्। नराम्रो गतिको रूपमा जेष्ठ महिनामा तपाईलाई लिन सकिन्छ। विशेष गरेर 15-16 गते राम्रो नराम्रो दुईटै देखिन्छ। त्यसपछि तपाईको लागि चाहिँ रहेको छ 19 गते 20 गते अशुभ नै रहेका छन्। र त्यसैगरी तपाईको लागि चाहिँ अलि नराम्रो रहेको हामीले बताउनु पर्ने अवस्था रहेको छ। 2 गते र 3 गते नराम्रो अवस्था रहेका छन्। यी बाहेक अरू गतिहरू लगभग तपाईहरूलाई राम्रो छ। तर नराम्रो भनेको गतिको दिनमा कुनै महत्त्वपूर्ण कामहरू गर्नु पर्यो भने आफूभन्दा अग्रज व्यक्तिको आशीर्वाद लिएर, सल्लाह लिएर अगाडि बढ्नुहोस्। आफ्नो कुलदेवता, इष्टदेवता, आफूलाई मनपर्ने देवताको नाम स्मरण गर्दै अगाडि बढ्नुहोस्, तपाईको काम बन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ, राम्रो हुनेछ। त्यसैले अब मकर राशिले जेष्ठ महिनामा राम्रो बनाउनको लागि, मङ्गल ग्रह राम्रो बनाउनको लागि गणेश भगवानको आराधना गर्ने, गणेशलाई दुबो चढाउने, गणेश मन्दिरको दर्शन गर्ने, यी विविध कामहरू गर्न सक्नुहुन्छ र दाजुभाइसँगको सम्बन्ध सुधार्ने, त्यसरी अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। र अरू धार्मिक क्षेत्रमा तपाईँले आस्था राख्नुहोस्, आफ्नो धर्म संस्कारलाई चाहिँ जोगाइराख्नुहोस्, त्यसरी अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। आज हामी तपाईँको माझमा मकर राशि विक्रम सम्वत 2082 साल जेठ महिनाको राशिफल राख्यौँ। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउन चाहनुहुन्छ भने वाट्सएप नम्बर दिइरहेको छ, वाट्सएप नम्बरमा सिधा तपाईँले म्यासेज गर्नुहोस्, फोन गर्नुहोस् र यही नम्बरमा मोबाइलमा फोन गरेर पनि आफ्नो ग्रहदशा चिना कुण्डली हेराउन सक्नुहुन्छ। आजलाई पनि तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।